म भाग्य नेउपाने, अहिले म झापा जिल्लामा आएको छु र एउटा भिडियो सबै नेपालीलाई हेरिदिन अनुरोधसहित बनाएको छु। अत्यन्तै बिजोग यो भिडियो यहाँहरूलाई हेर्दा अचम्म लाग्न सक्छ। यो के रोग हो जसको कारणले यहाँ हामीले एकजना दाई भाइ मेरै उमेरको हुनुहुन्छ होला, उहाँ लगभग कति वर्ष पुग्नुभयो? 27 वर्ष है।
27 वर्ष।
कुन महिनाको हो?
यो पुसको।
ओ पुस।
पुसको है। मभन्दा 3-4 महिना कान्छो हुनुहुँदो रहेछ उहाँ। यस्तो बिजोग अवस्थामा हुनुहुन्छ, यो के रोगको कारणले हो? उहाँको बाबाको पनि यसरी नै निधन भएछ, उहाँको दाईको पनि यसरी नै निधन भएछ। अहिले उहाँ पनि यस्तो अवस्थामा हुनुहुन्छ कि सायद यहाँहरूलाई देख्दा अचम्म लाग्न सक्छ। यो भिडियो उहाँको लागि बनाइएको छ। एकजना परिवार अत्यन्तै बिजोग, विशेष गरी उहाँको जुन लडिराख्नु भएको आमा, उहाँको आमा चाहिँ श्रीमान पनि गुमिसक्नुभयो, अर्को छोरो पनि गुमिसक्नुभयो, एकजना छोरो पनि यस्तो अवस्थामा भइसकेपछि अत्यन्तै आवश्यकता छ सहयोगको उहाँहरूको परिवारलाई भनेपछि चाहिँ हामी आएर उहाँहरूको निमित्त यो भिडियो बनाएको छौँ। म काठमाडौँबाट झापा आएर दिदीले मलाई कल गर्नुभयो, भाइ यस्तो यस्तो अवस्था छ एकचोटि हेरिदिनु न भनिसकेपछि म उहाँलाई हेर्न आइसकेपछि चाहिँ उहाँको शरीरभरि घाउ रहेछ, हस्पिटल पनि देखाउनु भएको रहेन रहेछ। अहिले समस्या केमा रहन्छ भने आर्थिक अभावमै रहन्छ। अहिले आफन्तको घरमा उहाँहरू बस्नुभएको रहेछ है, दिदीको घरमा बस्नुभएको रहेछ यस्तो छोरोलाई लिएर।
दिदी
म यो के कारणले चाहिँ यस्तो भएको हो, रोग के हो, उहाँलाई कसो गर्दा ठिक हुन्छ, शरीरभरि उहाँका घाउ नै घाउ छन् है, उहाँको लागि केही न केही सपोर्ट होस् भनेर हामीले यो भिडियो बनाएका छौँ। सबैले 10 मिनट यो समय दिएर हेरिदिनु होला। हाम्रो देश नेपालमा हेर्नुहोस् त, यस्तो यस्तो अवस्थामा गाउँ गाउँमा चाहिँ उहाँहरू जस्ता पीडित हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ पहिले कति ठिक हुनुहुँदो रहेछ, 10सम्म पढ्नु भएको रहेछ, काम गर्नुभएको रहेछ, तर एक्कासी के रोग आयो उहाँलाई यस्तो बनायो। म उहाँको परिवारसँग सोध्नेछु। भिडियो संसारभर पुगोस्, सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पुर्याइदिनु होला। यहाँहरूसँग सबैसँग सहयोग गर्न सक्ने अवस्था नहुन सक्छ, तर भिडियोमा धेरैभन्दा धेरै कमेन्ट कुन देशबाट हेर्नुभयो र सेयर गरेर संसारभर पुर्याइदिनु भयो भने उहाँहरू जस्ता पीडितको लागि अति राम्रो हुने थियो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, 16 लाखभन्दा धेरै तातो खबरमा हुनुहुन्छ, यहाँहरू सबैले सपोर्ट गरिदिनु भयो, सेयर गरिदिनु भयो भने पक्कै पनि राम्रो हुने थियो। सबैलाई नमस्कार है त।
नमस्कार।
सुरुमा बिमारीको नाम चाहिँ के हो?
सुरुमा बिमारीको नाम चाहिँ अब सागर प्रधान हो।
हजुरको छोरा है,
हजुर, मेरो छोरा हो।
कान्छा छोरा।
पहिलेको मेरो हस्बेन्ड चाहिँ यस्तै बिमारी हुनुहुन्थ्यो, उसलाई पनि पुरै दबाई पानी गरेँ, बचाउनु सकिनँ। अन्त मेरो छोराको नाम ठुलो अहिले खस्ने छोराको नाम चाहिँ सुजन हो।
उहाँ पनि यसरी नै खस्नुभयो?
यस्तै यही हो बिमारै यही हो,
हजुर, यसरी नै खस्नुभयो। कति दबाई पानी गरेँ, उसलाई पनि मैले बचाउनु सकिनँ। अब पैसा रुपियाँ पनि यसको बाउले र दाजुले नै सक्यो। अन्त यसलाई पनि गरेँ।
तपाईँको कतिजना छोराछोरी हुनुहुन्थ्यो?
यति दुइटै हो,
दुइटै हो।
दुईवटा छोरामा एकजना बितिसक्नुभयो,
बितिसक्यो,
बितिसक्यो, एउटा मात्रै यति एउटा थियो मेरो। अनि हजुर,
ज्वाइँ पनि बितेको, यो बाबुको बाबा।
दाजु पनि बाबा पनि। अन्त अब एउटा एउटा आमा छोरा बस्दै थियौँ घरमा। अहिले छोरा पनि यो हालत भएर अहिले म चाहिँ अन्त अब त घरमा बस्नु मन नअटेर म यता आएको।
आफन्तकोमा आउनुभएको।
हजुर,
मेरो बहिनी कान्छी
तपाईँहरूको आफ्नो दिदी नरुनु होला है, आफ्नो जग्गा जमिनहरू चाहिँ केही छैन? कति वर्ष पुग्नुभयो तपाईँको छोरा चाहिँ अहिले?
27 वर्ष।
27 वर्ष है।
हजुर
तपाईँले यत्रो शरीरभरि घाउ नै घाउ रहेछ है, उपचार गर्न किन नलानु भएको भनेर मैले सोद्धाखेरि पैसै छैन अहिले, अभाव छ भनेर त्यो सुन्ने बित्तिकै चाहिँ हामी पनि केही रकम चाहिँ ल्याएर दिनु पर्यो भनेर तपाईँकोमा आएको छौँ है।
हजुर,
यो ड्रेसिङहरू गराउनु होला सुरुमा चाहिँ, हेर्नु शरीरभरि यस्तो रहेछ, के गर्नुहुन्छ उहाँ? यत्तिकै लडिराख्ने कि यसरी कराउने कि के गर्नुहुन्छ?
बेला बेला त चिच्याउँछ कराउनु, आमा गरेर कराउँछ, चिच्याउँछ, आमा खुट्टा ठाडो पारेर उता फ्याँक्छ यता फ्याँक्छ।
के नै भए जस्तो गरेर रातभरि पनि सुत्दैन, रातभरि पनि सुत्दैन, दिनभरि पनि सुत्दैन।
आमै उहाँ नानी घर उहाँ तल र त कहाँ कहाँ पुग्दैछ त अब।
अहिले हो सुतेको यो। कालिएपछि के नै भए जस्तो, केले नै छोपे जस्तो भएर कालिन्छ, रुन्छ।
भाग्नुपर्छ, म त सक्दिनँ त यसलाई समाउनु त।
सक्नुहुन्न है?
आमै खुट्टा यस्तो ठाडो पर्छ, खुट्टा ठाडो माथि मान्छे लामो अग्लो ब्याक ब्याक खुट्टा यता यता
डक्टरकोमा चाहिँ देखाउनु भएको छैन है?
गाउँ चाहिँ देखाएको छुइनँ, नानीले त देखाएको कतिपल्ट लगेर।
फ्याँक्छ। कहाँ कति कति
अनि काठमाडौँतिरहरू लानुभएको?
उता काठमाडौँ त लगेको छैन मैले, त कलकत्तातिर यता इन्डियातिर चाहिँ पुरै देखाइसकेको।
सबै सकायो नि त।
अहिले नेपालमा चाहिँ म अहिले आएको 2 महिना हुन आँट्यो यहाँ आएको चाहिँ।
तपाईँहरूको परिवारको जग्गा जमिनहरू चाहिँ केही छ कि छैन त्यस्तो
के हजुर छैन।
छैन छैन छैन।
है? श्रीमान के गर्नुहुन्थ्यो पहिले?
श्रीमान चाहिँ चौकीदार काम गर्नुहुन्थ्यो, यसरी नै
उहाँ पनि यसरी नै बित्नुभयो है?
यस्तै
बित्नुभयो।
कति रोग लागेको कति समय पछाडि तपाईँको श्रीमान चाहिँ?
ऊ चाहिँ 2 वर्ष चाहिँ रोग लाग्यो।
हजुर, अनि बित्नुभयो है।
हजुर, ऊ 2 वर्ष। अन्त दाजु चाहिँ पनि 2-2.5 वर्ष जस्तो भयो त्यो चाहिँ बिमार लाग्यो।
उहाँ चाहिँ यस्तो भएको कति वर्ष भयो?
यो बिमारी भएको अहिले 5 वर्ष भयो बिमार लागेको। यसको दाजु जस्तो खस्यो त्यस्तै यसलाई बिमार लाग्यो।
पहिले के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
यसले फाइनल पास गरे, 10 फाइनल पास गरेपछि अन्त यता त्यता काम गरेर पुरै काम गर्थ्यो नि पहिले त, पुरै काम बोल्नु ओर्नु एकदम राम्रो थियो।
बोल्नु ओर्नु केही हुन्न है पहिले?
कहाँ कहाँ जान्थ्यो काम गर्नु, यता सिक्किमतिर कता कता गएर काम पनि गरेको मेरो छोराले।
राम्रो बोल्न एकदम राम्रो बाठो।
अहिले यस्तो हुनुभयो है,
अहिले यस्तो भएर अवस्था यस्तो भएर चाहिँ अन्त म अब घरमा पनि अब एक्लै हाम्रो छोरामै दुईजना, अन्त मन नअडेर चाहिँ
यस्तो।
छोरो यस्तो छ है।
हजुर मन नअडेर भएको।
दिदी तपाईँले भन्नु पर्यो, मलाई चाहिँ झापामा आएको बेलामा हामी केही पूर्वका भिडियोहरू गर्दै गर्दाखेरि चाहिँ अत्यन्तै बिजोग चाहिँ हाम्रो परिवारमा पनि छ भनेर उहाँले कल गर्नुभयो र बिर्तामोडमा हुनुहुन्थ्यो र उहाँ पनि कुदेर यसरी आउनुभयो। के भएको यो वास्तवमा चाहिँ तपाईँले पनि भन्नु पर्यो, उहाँहरूको अवस्था कस्तो छ?
उहाँको अवस्था चाहिँ चमाले पहिला अब इन्डिया बे गर्नुभएको, इन्डिया बे गर्दाखेरि उहाँ चबाजुको चाहिँ उहाँको श्रीमानको चाहिँ केही रहेनछ, सेक्युरिटी गार्ड, त्यही सेक्युरिटी चिया बगानको गार्ड गरेर खानुहुन्थ्यो। अनि चमाले पनि त्यही काम गर्नुहुन्थ्यो होइन।
हजुर
उसको दाजु थियो एकजना, ऊ पनि यस्तै भएर खसेको। अनि उसलाई अलिअलि बिराम लागेपछि मैले लिएर राखेँ, कति एक वर्ष जति राखेँ होला।
हजुर
राख्दाखेरि पनि उसलाई मैले सुधार गर्न सकिनँ। अब मेरो पनि दुई दुईवटा नानीहरू थियो होइन, नानी पढाउनु पर्ने, मसँग नि आर्थिक अभावहरू अलिक, अब त्यही खाना लाउन मात्र ठिक्क छ मलाई पनि, त्यस्तो धेरै त छैन।
हजुर हजुर
अनि उसलाई मैले राखेँ, नसकेपछि फेरि मैले उतै इन्डिया पठाइदिएँ। अनि अस्ति यो भाइ साह्रै छ अरे भनेर हेर्नु गएको थिएँ, जाँदाखेरि चाहिँ यस्तै साह्रै थियो पुरा त्यहीँनिर।
हजुर
अब यसले टोइलेट पिसाब एकै ठाउँ मम्मीले स्याहार्नुपर्छ, चमाले स्याहार्नुपर्छ।
हजुर
अनि त्यो बिजोग देखेर चाहिँ चमा लु जाउँ, आखिर यो चमाको उहाँ घर पनि होइन, सरकारी घर हो, तपाईँको के हेरेर बस्नुहुन्छ र भाइ यस्तो भएपछि भनेर मैले लिएर आएको। अनि तपाईँको मैले युट्युबमा कति धेरै हेर्थेँ होइन, अनि हेर्दाखेरि चाहिँ तपाईँलाई एकचोटि चाहिँ बोलाउनु पाए केही हुन्थ्यो कि भन्ने मलाई चाहिँ ठुलो आश थियो।
हजुर
अनि हामीले घर परिवारमा पनि सल्लाह गऱ्यौँ, भाग्य न्यौपाने सर हुनुहुन्छ, उहाँलाई एकचोटि भनौँ न त बा कतैबाट केही भइहाल्छ कि भनेर। अनि कति अस्ति मैले हजुरलाई फोन गरेँ, काट्नुभयो, अनि बिजी हुनुहुन्छ होला भन्ने सोचेँ।
हजुर
अनि हिजो पनि फोन गरेँ पहिला, अनि काट्नुभयो, बा बिजी नै हुनुहुन्छ होला यस्तो काममा हिँड्ने मान्छे भने।
हजुर
अनि तपाईँले फोन नउठाएपछि मैले एसएमएस लेखेँ, सर प्लिज मेरो यस्तो समस्या छ, एकजना भाइ छ, हजुरको अब सहायताले केही हुन्छ कि भनेर मैले हजुरलाई म्यासेज गरेँ अनि कल गरेँ, रिसिभ गर्नुभयो। मलाई एकदम धेरै खुसी लाग्यो, अब चाहिँ भाइको लागि केही उपचार हुनसक्छ कि, पैसाहरू रुपियाँहरू जुट्न सक्छ कि भन्ने आश लाग्यो। अनि मैले चाहिँ त्यही प्रतीक्षामा थिएँ, अघि हजुरको कल आयो, त्यति बेला म अलिक बिजी थिएँ होइन।
हजुर
अनि देख्ने बित्तिकै हतार हतार मैले चाहिँ हजुरलाई कल गरेर अनि यहाँसम्म आउनमा मैले मौका पाएँ।
उ गर्नुभएको है। अब यो विशेष गरी रोग के हो, यो यस्तो खालको रोगको बारेमा हामीले त देखेको पनि थिएनौँ यस्तो खालको रोग। यसरी अब एकै परिवारमा बुवा पनि बित्नुभएको, दाइ पनि बित्नुभएको, अहिले भाइ पनि यस्तो अवस्थामा हुनुहुन्छ भनेपछि यो रोगको उपचार हुन्छ हुँदैन, के रोग हो, यो सम्बन्धित ठाउँसम्म पनि पुगोस् यो भिडियो।
त्यही त नजानेको। बित्नुभएको भयो।
डक्टरहरू कोही हुनुहुन्छ भने योभन्दा अगाडि हामीले धादिङको एकजना दिदी जुन उहाँको भिडियो बनाएको थियौँ, उहाँ पनि यसरी ओछ्यानमा लड्नुभएको थियो, उहाँ चाहिँ अचेत अवस्थामा हुनुहुन्थ्यो, अहिले हिँड्न सक्ने हुनुभएको छ, बोल्न सक्ने हुनुभएको छ।
अब
त्यस्तै कहीँ डक्टरसम्म पुगेर उहाँको उपचार हुन्छ कि कुनै नेपालमा उहाँहरूको लागि हस्पिटलमा उहाँहरू जस्ता पीडित कहीँ निको हुनुभएको छ कि, यो भिडियो सबैसम्म पुग्यो भने कमसेकम एकजना आमाले एकजना छोरो मात्रै रुँगेर बस्नुभएको छ, परिवारमा श्रीमान बितिसकेपछि अनि अर्को भएको छोरा बितिसकेपछि सबै खुसीहरू हट्दै गएपछि चाहिँ अहिले आफन्तको सहारामा बस्नुभएको छ। यो पीडा अति नै छ उहाँहरूको, केही बोल्न नसक्ने, हिजोको दिनमा बोलेर खाएर हिँडेको छोरो आज यसरी आमाले नै स्याहार गरेर हिँड्दा अत्यन्तै बिजोग अवस्था छ। यो सबै सबै नेपालीसम्म पुगोस् यो भिडियो। हाम्रो क्यामेराको माध्यमबाट यो भिडियो बनाएर यहाँहरूसम्म ल्याएका छौँ। आशा छ तात्तातो खबर हेर्नुहुने दर्शकहरूले यो भिडियो सबै सबैसम्म पुर्याएर अझ धेरै नेपालीसम्म के हो त यो रोग, कसरी उपचार हुन्छ, कसो गर्दा यो परिवारको खुसी मिल्छ, अझ सम्बन्धित ठाउँमा यो भिडियो चाहिँ हस्पिटल सबै हस्पिटलसम्म पुगोस्, सबै डक्टरले पनि थोरै समय झिकेर हेरिदिनु होला के रोग हो त। यसरी यो अचेत अवस्थामा हेर्नुहोस् त, उहाँले के भएको उहाँहरूको परिवारलाई पनि थाहा छैन। त्यस कारणले यहाँहरूलाई पनि केही जानकार भयो भने यो परिवारको लागि खुसी मिल्ने थियो। र उहाँहरूको घरमा आएँ म, खाली हात आएको थिएँ सुरुमा चाहिँ, त्यस पछाडि हामीले चाहिँ छलफल गऱ्यौँ, थोरै भए पनि रकम लगिदिउँ, किनभने अवस्था अति नै बिजोग देखियो। सुरुमा दिदीले भन्नुभयो तपाईँ आएर हेरिदिनु मात्रै, बिमारीको अवस्था चाहिँ कस्तो छ तपाईँ हेरिदिनुहोस्, भिडियो बनाउने समय नभए पनि हेरिदिनु भन्नुभयो। र यहाँ आएर हेरिसक्दाखेरि बिचरा अर्को छोरा पनि बित्नुभएको, श्रीमान पनि बित्नुभएको, एकजना छोरा पनि यस्तो छ, फेरि शरीरभरि यो अवस्था देख्दाखेरि चाहिँ केही न केही भए पनि थोरै सपोर्ट दिउँ भनेर उहाँहरूलाई हामीले चाहिँ केही समय अगाडि मास्टर काका जो बुटोलबाट हुनुहुन्छ, उहाँ सामाजिक क्षेत्रमा धेरै अग्रसर हुनुहुन्छ। मास्टर काकाले भाग्य भाइ तपाईँ जसलाई जो दुखीलाई देख्नुहुन्छ नि, जो पीडितलाई देख्नुहुन्छ, जसलाई अति आवश्यकता छ नि, हो उहाँहरूलाई चाहिँ यो रकम दिनु है भनेर उहाँले पठाउनु भएको थियो। यहाँहरू धेरैले चिन्नु पनि हुन्छ होला, सामाजिक अभियन्तामै हुनुहुन्छ उहाँ पनि। र आज उहाँहरूको परिवारको लागि थोरै रकम चाहिँ हामी दिनेछौँ। कमसेकम यो शरीरमा केही न केही भए पनि डक्टरसम्म पुगेर उहाँको हस्पिटलमा यो ड्रेसिङ भएर केही न केही भयो भने 2-4 दिनको लागि राम्रो होस् भनेर थोरै रकम चाहिँ हामीले लिएर आएको छौँ। 35,000 छ यो रकम चाहिँ। यहाँ आइसकेपछि हामीले यो परिवारको यो अवस्था देखिसकेपछि, विशेष गरी एकजना आमाले आफ्नो छोरो यस्तो भएको देखेपछि चाहिँ हामीलाई पनि थोरै रकम दिनु पर्यो भनेर आमा तपाईँको लागि यो ल्याइदिएको छौँ है। यो रकम लिनु होला, उपचार गराउनु होला छोरोको लागि है। यो लिनु त है। उहाँ बोल्न केही बोल्नुहुन्न है?
हजुर, केही बोल्दैन, बोल्नु सक्दैन।
बोल्दैन, केही बोल्दैन, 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 बोल्दैन।
बोल्थ्यो पहिले पहिले त, अहिले चाहिँ बोल्नु सक्दैन।
अब
हिजो अस्तिसम्म ठिक छ, राम्रै छ भन्ने चाहिँ बोल्थ्यो होइन, तर हिजो पनि म आएको थिएँ एकचोटि उसलाई नै हेर्नुको लागि।
हजुर
हिजो आकी
उसलाई हेर्दाखेरि अलिअलि बोल्नु खोज्यो, तर उसको जिब्रै नलाग्ने।
जिब्रे छोटो भएको जस्तो छ।
है,
त्यस्तो मुख पनि उसले बुवाउँदैन, मुखमा थुकहरू
जिब्रे छ।
हिँड्न पनि अहिले त सक्दै नसक्ने
अब
एकदमै
हिँड्न त
है।
हिँड्दैन,
नसक्ने अवस्था
सक्दैन सक्दैन।
उभिँदैन नि।
सुरुमा चाहिँ अलिअलि हिँड्नु, पहिले त मजाले हिँड्नुहुन्थ्यो।
हिँड्थेँ हजुर, मजाले हिँडेको नि, कहाँ कहाँ गएर काम पनि गरेको।
अनि पछि पछि उसलाई यो बिरामले भेट्दाखेरि चाहिँ हातहरू यस्तो यस्तो हल्लाउने, यो टाउकोहरू पुरा यस्तो यस्तो हल्लिराख्ने हल्लिराख्ने।
हजुर।
अनि हिँड्दाखेरि पनि त्यो भर्खरै खुट्टा लागेको त्यो मान्छेहरू हिँड्छ नि त्यस्तै पाराले माथिको मान्छे हिँड्ने जस्तै गरेर हिँड्थ्यो। अनि त्यसपछि सब पछि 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 चाहिँ ऊ हिँड्नै छोड्यो।
हिँड्थ्यो।
अनि बस्थ्यो, यहाँ आउँदाखेरि बस्थ्यो, अहिले त त्यो बस्नु पनि सक्दैन, ऊ लडिहाल्छ। अनि हिँड्नु पनि सक्दैन, केही गर्नु सक्दैन,
खाटमा बस्यो भने खाट यत्तिकै हलेको हलेको यत्तिकै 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 गरेको गरेको यसो गर्छ, यसो यसो गरेर यसो गर्नु हल्न बाबु भन्छु नि त लडिहाल्छ।
लडिहाल्छ।
ए
यहाँबाट अस्ति म एक्लै थिएँ, यहाँबाट तल झऱ्यो। अनि सकिनँ अन्त बोलाएर अन्त उठाएर अन्त यहाँ ल्याएको।
हजुर।
अहिले बिहान पनि म त्यो फापर कुट्दै थिएँ, तिम्रो बसेर झर्छ खाटबाट।
ए हजुर, कि उहाँ यसरी आफै आफै यसरी हल्लिनुहुन्छ?
अनि सब भेला भएर उठाएको ल्याएको।
अब उसले त हात खुट्टा पुरै फाल्छ, ब्राक ब्राक गर्छ, अनि रुन्छ, चिच्याउँछ होइन, रुन्छ,
अब कहाँ पुग्छ पुग्छ नि। चिच्याउँछ।
ए ए उठेर हिँड्न खोज्नु भएको होला है यो चाहिँ होइन?
उठेर हिँड्नु खोज्छ तर सक्दैन उसले। हिँड्नु खोजेको या के गरेको त्यो चाहिँ थाहा भएन होइन, उठ्नु चाहिँ खोज्छ।
हजुर अँ।
अनि त्यो साँप जस्तै बटारेर गोलो हुन्छ।
ए ओहो, ए
यो खुट्टा त ऊ ठाडो पार,
ठाडो पार्छ अब मार्छ यसले।
ए ए ए यसरी है।
अब खुट्टा यो खुट्टा त पुरै ठाडो पार्छ नि, यस्तो माथि माथि ठाडो पारेर बुङबङ हाल्छ नि डिलमा।
ठाडो पारेर कहाँ बै कहाँ पुग्छ पुग्छ नि। म त भाग्छु, म त कहाँ कहाँ पारेर मलाई त मेरो यहाँ
बिचरा घाउ नै घाउ रहेछ नि होइन?
यता पछाडि पनि घाउ भएको रहेछ।
टाउकोमा टाउको फुटेर हानो
हेर्नु त घाउ छ ढाडमा पनि।
छ।
सबै छ,
ढाडमा यो घुँडातिर पुरै घाउ भएको छ।
घोडा आउँछ केही छैन,
ए बिचरा त्यो आफै घिस्रेर यस्तो भएको होला है।
डम्मै आउँछ, उसलाई थाहै हुँदैन।
हजुर, बटारेर
बटारिन्छ नि त, पुरै
बटारिन्छ फनफनी,
घुमेर।
बटारिन्छ।
सिरानीमा पनि सुत्दैन, खाटमा पनि हरिँदैन, कहीँ केही गर्दैन।
राति चाहिँ केमा सुत्नुहुन्छ उहाँ? त्यहीँनिर अहिले?
भुइँमा, यस्तै भुइँमा, माथि माथि खाटमा।
यस्तै भुइँमा।